अहिले कस्तो भयो भन्दा पनि व्यापार छैन। यो दशैँमा मात्रै होइन, दशैँ अगाडिदेखि नै हाम्रो व्यापार व्यवसायमा एकदमै मन्दी छ, सुस्त छ। व्यापार व्यवसाय भनेको फेरि यो यता आएर यो आन्दोलनले पनि केही दशैंको बेलामा असर गर्यो। त्यसले गर्दाखेरि व्यापार भनेको शून्यमै रह्यो भन्दा पनि हुन्छ।
बजार सुनसान छ, मान्छे पत्तै छैन, सबै मान्छे जोगबनी गइसक्यो।
राम्रो चलेको छैन।
छैन, दसैँ जस्तो हुनुपर्ने थिएन केही पनि।
बिजोग छ।
यो छ, दिनभरि दोकान खोलेर बस्नु, बेलुका बन्द गरेर जानु, दुई चारवटा कस्टमर आए पनि आयो।
सबभन्दा बकवास, यो पुरै लोहे भएको छ। पहिले पहिले 30-40 हजार दिनको बेचिन्थ्यो, योचोटि त 5,000, 4,000, 3,000, 2,000 यसरी बेचिएको छ। धेरै गाह्रो छ। अब हेरौँ न अब तिहारपछि अब के हुन्छ यो पनि कसरी भन्ने।
छैन, दसैँमा व्यापार बसी बसाइ नै थियो, चलेन।
चलेन। के?
सबैजना चाडपर्वमा टाढा टाढा आफ्नो आफ्नो घर गयो, त्यसले गर्दाखेरि त्यस्तो चलेन। चार बसेर मोबाइल चलाएर किताबहरू सरसफाइ गरौँ, स्टक गरौँ।
व्यापार व्यवसायको स्थिति दिन प्रतिदिन खस्किरहेको छ। नेपालीहरूको सायद क्रय शक्ति कम भएर नै होला। अब यहाँ अलिअलि जुन कस्टमरहरू छ त्यो पनि जोगबनी, भारतको नाका जोगबनीतिर बढी आकर्षित भएका छन्। हुनु त जोगबनीभन्दा केही सामानहरू नेपालमा सस्तो भए तापनि मान्छेको कन्सेप्ट नै के भइरहेछ भने कस्टमरहरूको जोगबनीमा नै सस्तो पर्छ भन्ने र उनीहरू सिधै जोगबनीतिर यहाँ रेट पनि सोध्दैनन्, केही पनि गर्दैन, सिधै जोगबनीतिर हिर्किन्छन् र त्यहाँ फसेर त्यहाँ सामानहरूको क्वान्टिटीमा क्वालिटीमा त्यो हेर्दैनन्। अनि क्वान्टिटी र क्वालिटीमा पनि त्यहाँ ठगिएको निकै कुराहरू आइरहेको छ। र पनि कस्टमरहरू नेपालीहरू अझैसम्म सचेत हुन सकेको छैन। तर कस्टमरहरूलाई साँच्चै कुरा गर्ने हो भने धेरै सामानहरू जोगबनीको नाकाभन्दा नेपालमा धेरै कुराहरू धेरै सस्तो छ र कस्टमरहरूलाई सम्पूर्ण नेपाली उपभोक्ताहरूलाई नेपालमा नै खरिद गरी नेपाली व्यापारी दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरिदिनुहोस् र नेपाली राजस्वमा पनि समेत टेवा पुर्याइदिनु हुन अनुरोध गर्दछु।